बिचरा भुन्टी धेरै सङ्घर्षपछि पुनः आफ्नो श्रीमानको माया पाएकी छिन्। तर श्रीमानको माया पाएको देखेपछि भूमिकाले भने भित्रभित्रै अब जालहरू बुनिरहेकी छिन्। बिचरा भुन्टीले कति समयसम्म दुःख पाउँदा पाउँदा पुनः अहिले आफूले गल्ती गरेको होइन भन्ने कुराको प्रमाण फेला परिसकेपछि आफ्नो श्रीमानको पुनः माया पाएकी हुन्। आफ्नै श्रीमान र परिवार सारा मिलेर भुन्टीलाई यतिसम्म तनाव र यातनाहरू दिए कि सायदै त्यो कसैले सोच्न र सहन सक्दैन होला। तर त्यति हुँदा पनि आफ्नो श्रीमानको मायालाई र आफूले आफ्ना घर परिवारबाट बिदाई मागेर उसैसँग जिन्दगीभरि साथ बिताउँछु र सँगै जीवन जिउँछु भन्ने सोच बनाएर बेहुली भनेर आएका ती दिनहरू सम्झेर आफ्नो श्रीमानका हरेक गल्तीहरूलाई स्वीकार्दै आएकी थिइन्। तर भूमिकाले भने कहिले उसलाई भाउजू भन्न रुचाएकी छैनन् र सधैँ भुन्टीको खेदो खनिरहेकी छिन्। जब भुन्टीले गल्ती नै गरेको हुँदैन तब पनि भुन्टीलाई नै नराम्रो सोचिरहेकी हुन्छ। सधैँ भुन्टीले भने आफ्नो नन्द, देवर र सासू ससुरा सबैलाई माया गर्नै खोजेकी हुन्छन्, तर उनीहरूले कहिले माया बुझ्दैनन्। सधैँ भुन्टीलाई नै नराम्रो सोच्दै भुन्टीकै गलत हो भन्दै भुन्टी नै गरिबकी छोरी हो भन्दै सधैँ हेपिरहेकै हुन्छन्। बिचरा भुन्टी कहाँ जानु के गर्नु, आफ्नो श्रीमानले दिने मायासम्म पनि नपाएको ती दिनहरू सम्झिँदा भोलि पुनः पनि श्रीमान परिवर्तन नहुनुहोला भन्ने उसले सोच्न पनि सकेकी हुँदैन। अब भने भुन्टी र भूपेन्द्रको जोडीलाई कसैले आँखा लाए पनि आँखा नलाग्ने विश्वास भने भूपेन्द्रले दिलाइरहेका छन्। आफ्नै श्रीमतीलाई कसरी हुन्छ अब एकदमै खुसी दिने र कहिले उसलाई अप्ठ्यारोमा पर्न नदिने, सधैँ उसको संरक्षण गर्ने भन्दै बारम्बार भुन्टीलाई फकाउँदै भनिरहेका छन् भूपेन्द्रले। तर अब उनीहरूमाथि के के हुन्छ र कस्तो कस्तो हुन्छ भन्ने कुरा त उनीहरूले थाहा पाएकै छैनन्। अब त्यहाँ निस्किने कुराहरू भनेका यथार्थ घरभित्रै आफ्नै दाईबाट व्यवहारका कुराहरू निस्किनेछन्। बिजनेस गर्न भनेर दिएका पैसाहरूको हिसाब किताब सुरु भइसकेपछि भूपेन्द्र अहिले बिजनेसमा धेरै लस बेहोरिरहेका मान्छे हुन् भने यहाँ यथार्थ कुरा बाहिर निस्किन निकै नै खतरा देखिनेछ। यथार्थ कुरा निस्किएपछि भूपेन्द्रले सहन सक्दैनन् होला भन्ने मलाई महसुस भइरहेको छ। र एकतिर आफ्नी श्रीमती अर्थात् भुन्टीले आफ्नी आमालाई उपचार गर्नका लागि भूपेन्द्रले दिएको सारा सुनका गहनाहरू बेचेर आफ्नी आमाको उपचार गरिरहेको कुरा भूपेन्द्रले थाहा पाएका छैनन्। तर अब यी सारा कुरा थाहा पाइसकेपछि भूपेन्द्रका परिवारले भुन्टीलाई छोड्लान् त, किनकि भूपेन्द्रका परिवार भनेको भुन्टीको सानो गल्ती मात्र खोजिरहेका छन् र सानो गल्ती कसरी भेटौँ र यसलाई भूपेन्द्रको जिन्दगीबाटै बाहिर निकालौँ भन्ने सोच बनाउने भने यिनीहरूले अब भुन्टीलाई खुसी हुन दिएलान् त, किन दिन्थे? त्यतिसम्म इमान्दार र सहयोगी र असल भएको भए अहिलेसम्म भुन्टीले यति धेरै दुःख पाउनु पर्ने नै थिएन। बिचरा भुन्टीलाई कतिसम्म तनाव र यातनाहरू यिनीहरूले दिए भन्ने कुरा तपाईँ हामी सबैले देखिरहेकै कुराहरू हुन्। तर अब यिनीहरूले भुन्टीलाई कतिसम्म यातना दिँदै के के गर्ने हुन् भन्ने कुरा सारा भूपेन्द्रले पनि आफूले कहिले दुःख दिँदिन भनेर बोलिरहेका छन् आफ्नी श्रीमतीलाई भने। यो सारा कुरा सुन्दा पनि परिवारले आखिर भुन्टीलाई नकारात्मक सोच्यो भने भूपेन्द्रले पक्का पनि भुन्टीको पक्षमा उभिएर सहयोग गर्छन् होला भन्ने पूर्ण विश्वास भने पक्कै छ। किनकि अहिलेसम्म विभिन्न गल्ती गरेका भूपेन्द्रलाई उस भुन्टीले धेरै पटक माफी दिइसकेकी छिन् भने भुन्टी भने पहिलो पटक गलत गर्दैछिन् भनेर उनीहरूलाई उसले बुझ्नेछन्। तर भुन्टीले गलत नभएर आफूसँग पैसा नहुँदा आफ्नी आमाको उपचार गरेर आफ्नी आमालाई बचाउनको लागि आफूले लगाएको गरगहना खोलेर बुझाएको भन्ने कुरा बुझिरहेकी छिन्। तर अब यहाँ के हुने हो भन्ने कुरा भूमिकाले सारा थाहा पाइन् भने उनीहरूको घर झगडा भने पक्कै हुनेछ। हो दर्शकवृन्द, अब के होला त? भुन्टी र भूपेन्द्रको सम्बन्ध झन बलियो हुँदै गएको देखेपछि घरमा बसिरहेकी भुन्टीकी नन्द अर्थात् भूपेन्द्रकी बहिनीलाई भने यति रिस उठिरहेको छ कि सायदै त्यो उसले सहन सकिरहेकी छैनन्। कति साह्रो आरिस गर्ने र अरू कसैको भविष्य बन्दैछ अर्थात् उनीहरूको माया प्रेम देखेर यति धेरै किन जलिरहेकी छिन् भूमिका भन्ने कुरा भने उनीहरूले थाहा पाइरहेकै छन्। तर पनि उनीहरू उसलाई केही भन्न चाहँदैनन्। उनीहरूलाई त लाग्छ कि जब यसलाई यसको पनि बिहे भएर जाओस्, त्यस पछाडि यसलाई पनि नन्दले यस्तै खालको व्यवहार गरोस्, त्यस पछाडि के हुन्छ भन्ने कुरा बल्ल यसलाई थाहा होस् भन्ने सोच बनाउँदैछन्। तर भूमिकाको भने विदेशी केटासँग अर्थात् विदेश बस्ने केटासँग बिहे गर्ने सोच भने चकनाचुर हुन्छ। यथार्थ कुराहरू बाहिर आइसकेपछि त्यो केटाले भूमिकालाई स्वीकार्न मानिरहेको हुँदैन। बिहेकै दिन आफूले बिहे गर्न लागेकी केटी चरित्रहीन हो भन्ने कुरा थाहा पाइसकेपछि त्यो बेहुलाले आफ्नी बेहुलीलाई सिन्दुर हाल्न मान्दैन। र उता बालकुमारीको पनि अस्ट्रेलियामा गएर छोरी ज्वाइँसँगै बस्ने सपनाहरू सारा चकनाचुर हुन्छन्। जसरी उनीहरू बीचमा भएको सम्झौता अनुसार झुक्क्याएर बिहे गराएको भन्दै बेहुलाले आफ्नी श्रीमती अर्थात् भूमिकालाई अब अस्वीकार गर्ने निर्णय गर्छन्। त्यतिखेर भुन्टी र भूपेन्द्रको मुहारमा पनि दुःख भने पीडा भने छाइरहेको हुन्छ। बिहे भइसकेकी बहिनीको बिहे रोकिनु भनेको त्यहाँभन्दा ठुलो बेइज्जत हुनु अरू केही पनि होइन। तर पनि भूमिकाकोलाई भने बाल भइरहेको हुँदैन। के जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच बनाइरहेकी छिन्। तर उसले जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै गर्दा जे हुन्छ भुन्टीलाई दुःख दिनु नै पर्छ भन्ने सोचमा भने ऊ बसेकी छिन्। र यता बालकुमारी पनि भुन्टीलाई नै आरोप लगाइरहेकी छिन्, यो सारा बिहे नहुनुमा तेरो नै हात छ, तैँले गर्दा यो सारा कुरा भएको हो भन्दै हुन्छन्। त्यतिखेर भूपेन्द्रलाई भने एकदमै धेरै रिस उठ्छ र भूपेन्द्रले जहिले तहिले तिमीहरूले भुन्टीलाई नै नराम्रो सोच्नुको मुख्य कारण के हो? भुन्टीले त कहिले कसैलाई नराम्रो सोचेको जस्तो लाग्दैन मलाई, तर तिमीहरू जहिले भुन्टीकै खेदो किन खनिरहेका छौ भनेर जब भन्न थालेपछि अब त पनि बुढीको प्यारो भइसस् र भुन्टीले तँलाई पनि आफ्नो पक्षमा आफ्नो बसमा पारिसकेकी रहेछ भन्छन्। तर भूपेन्द्रले यथार्थ बताउँछन्, साँचो र सत्यको साथ कहिले छोड्दिन र मेरी श्रीमती कहिले गलत छैनन् भन्ने कुरा मलाई पूर्ण विश्वास छ र अब विश्वास पनि गर्छु। केही समय तिमीहरूको भकाइमा लागेर केही समय दुःख दिएँ होला, तर अब भने मेरी श्रीमतीलाई मबाट भने कहिले दुःख हुने छैन र अपहेलना पनि हुने छैन भनेपछि उनीहरूको होस उड्छ।